सो अब यहाँ क्वेसन नम्बर 9 मा के दिएको छ भने अब 1 by 1 minus x 2 minus x minus 2 by x minus 1 x minus 3 3 by x minus 2 3 minus x। So योमा के छ, योमा यो पोर्सनमा नम्बर अगाडि छ, यो पोर्सनमा एक्स अगाडि छ, यो पोर्सनमा एक्स र नम्बर दुवै अगाडि छ। सो योमा अब सबैलाई तिनवटै यो पोर्सन, यो पोर्सन, यो पोर्सन तिनवटै पोर्सनलाई कुनै कि त नम्बरलाई अगाडि गर्ने कि त यो लेटरलाई अगाडि गर्ने, एक्सलाई भेरिएबललाई अगाडि गर्ने, कि त नम्बरलाई अगाडि लेख्ने कि त भेरिएबललाई अगाडि लेख्ने, सबैलाई लग्ने। त्यो लग्नलाई के गर्नुपर्छ त, हामी जस्तो पहिला वानमा गरौँ। वानको अब यहाँ एक्सलाई अगाडि लग्दा के ल्याउनु पर्यो, माइनस कमन लिनु पर्यो। सो माइनस कमन लिँदा के भयो, एक्स माइनस वान भयो, एक्स अगाडि आयो नि त। सो यहाँ फेरि योबाट एक्स कमन लियो भने यो माइनस, फेरि यहाँ एक्स योबाट एक्स कमन लियो, सो यो मल्टिप्लाईमा एक्स कमन लियो अगाडि भने यो के हुन्छ त, एक्स माइनस टू हुन्छ, एक्स माइनस टू। सो फेरि अब यो टूमा पनि गर्ने माइनस टू, योमा अब सबै योमा पनि नम्बर अगाडि छ, भेरिएबल अगाडि छ र भेरिएबल अगाडि छ। सो योमा हामीले केही गर्नु परेन। So x minus one x minus three। So योमा अब थ्री लिए, यो के छ त, यहाँ नम्बर छ, यहाँ भेरिएबल छ। सो नम्बरवालालाई केही नगर्ने, भेरिएबलवालाबाट के गर्ने त, यहाँ मल्टिप्लाई, यहाँ थ्री माइनस एक्स छ, सो माइनस कमन लियो भने के हुन्छ त, x minus three, x minus three। So अब गर्ने यसलाई। सो यहाँ के हुने भयो त, यो माइनस माइनस प्लस हुने भयो। सो वान बाई यो के भयो त, x minus one minus minus plus भयो। So x minus two minus minus multiply भयो नि त। सो यहाँ minus two divided by x minus one अनि एक्स माइनस थ्री, अनि फेरि यहाँ माइनस छ र यहाँ प्लस छ। सो माइनस प्लस के हो, माइनस माइनस के हुने भयो त, प्लस। सो यहाँको साइन चेन्ज के हुन्छ त, three plus three divided by x minus two अनि यो के छ त, एक्स माइनस थ्री। अब पुरै तिनवटैबाट हामी के गर्नु पर्यो त, तिनवटैबाट कमन लिइदिनु पर्यो। सो तिनवटैबाट कमन लिँदा यहाँ एक्स माइनस वान छ, सो यहाँ x minus one, so x minus one एउटा कमन आयो। एक्स माइनस टूलाई हेर्ने, अब एक्स माइनस टू यहाँ छ, एक्स माइनस टू यहाँ छ, सो एक्स माइनस टूलाई एक्स कमन आयो। So x minus three x minus three, यस्तै गरेर हाम्रो सबै टर्म लास्टको डिनोमिनेटर सबै टर्म आयो, यो पनि आयो, यो पनि आयो, यो पनि आयो, यो पनि आयो। सो अब वानमा के के छ, एक्स माइनस वान छ, एक्स माइनस टू छ। So x minus one x minus two, remaining के रह्यो, एक्स माइनस थ्री। सो यहाँ केले मल्टिप्लाई हुन्छ, x minus three minus two, अनि यहाँ एक्स माइनस वान छ, एक्स माइनस थ्री छ। सो एक्स माइनस वान यहाँ छ, एक्स माइनस थ्री यहाँ छ। सो रिमेनिङ के रह्यो, एक्स माइनस टू रिमेनिङ रह्यो। सो यहाँ मल्टिप्लाई के गर्नु पर्यो त, एक्स माइनस टू प्लस, अब योमा थ्री छ, plus three, so plus three, यहाँ एक्स माइनस टू छ, एक्स प्लस एक्स माइनस थ्री छ। सो यहाँ एक्स माइनस टू आयो, एक्स माइनस थ्री आयो। सो रिमेनिङ के रह्यो, एक्स माइनस वान। सो यहाँ केले मल्टिप्लाई गर्ने, एक्स माइनस वान। सो अब मल्टिप्लाई गरेर यसलाई ओपन गरिदिने, वानसँग मल्टिप्लाई गर्दा एक्स माइनस थ्री नै रह्यो। अब टूसँग मल्टिप्लाई गर्दा माइनस टू एक्स अनि minus minus plus, so four, थ्रीले multiply गर्दा थ्री एक्स माइनस थ्री। सो अब यो तलको सेम हुने भयो, x minus one x minus two र एक्स माइनस थ्री। सो यसलाई अब सोल्भ गर्ने, यसलाई सोल्भ गर्दा एक्स पोर्सनलाई पहिला सोल्भ गरौँ। सो यहाँ के के छ त, एक्स प्लसमा छ, सो यहाँ एक्स प्लस थ्री एक्स भनेको फोर एक्स अनि minus two x, four x minus two x भनेको टू एक्स, अनि त्यसपछि नम्बर प्लस फोर छ, प्लस फोर माइनस थ्री वान हुने भयो, अनि वान माइनस थ्री, सो के भयो, वान माइनस थ्री के भयो, माइनस टू। यो गर्दा के थियो, minus three plus four minus three। So यो अब यसरी गर्दा पनि भयो, minus minus plus, so minus six plus four, so minus six plus four भनेको के आयो त, minus two। So minus two divided by x minus one x minus two अनि एक्स माइनस थ्री, यो भयो। अब योबाट यसलाई झन् सानो गर्न पायौँ हामीले। यसलाई झन् सानो गर्दा अब यहाँ टू कमन लिने, एक्स माइनस वान आयो, अनि तलमा एक्स माइनस वान छ, अनि फेरि यो एक्स माइनस टू अनि यो x minus three। So x minus one र एक्स माइनस वान माथिको काटिने भयो। सो हाम्रो एन्सर के हुन जान्छ त, two divided by x minus two अनि एक्स माइनस थ्री। सो हाम्रो एन्सर यो भयो। सो अब अर्को भिडियोमा हामी यो क्वेसन डिस्कस गर्छौँ।